चाहिँ दुधकोसीको पुल हो। टक्क अहिले म खोटाङ बाट ओखलढुङ्गा जाँदैछु। दुधकोसी चाहिँ एकदम राम्रो छ, सङ्लो होइन, सुनकोसी त धमिलो रहेछ। खोटाङ र ओखलढुङ्गा जोड्ने पहिलो पुल हो यो दुधकोसी पुल। यो चाहिँ सुनकोसीको पुल हो। यहाँबाट चाहिँ ट्याक्क लगाएर यो ओखलढुङ्गा र उदयपुर जिल्ला जोड्ने पुल हो। यो चाहिँ सुनकोसी माथिबाट बगेर आइरहेको छ गाइस। खोटाङबाट आउँदा कतिवटा पुलहरू भेटिँदो रहेछ होइन। म त प्रायः गन्दै गन्दै आइरहेको छु। दुधकोसीको एउटा भइहाल्यो होइन, खोटाङ र सोलु जोड्ने, खोटाङ र ओखलढुङ्गा जोड्ने, अनि त्यस पछाडिबाट यो ओखलढुङ्गा र यो सोलु जोड्नेको हो, यो ओखलढुङ्गा र उदयपुर। त्यस पछाडिबाट अरू अरू को कुन आउँदो रहेछ गर्दैछु म। सो गाइस, यो चाहिँ बहादुरे खोला पुल हो। यो चाहिँ उदयपुर र यहाँ सिन्धुली गाउँपालिकामा यो खोटाङ ओखलढुङ्गा जोड्ने, खोटाङ बिचमा पर्ने खोटाङबाट आउँदाको तेस्रो नम्बरको पुल है। पहिलो सुनकोसी, दोस्रो सुनकोसी र तेस्रो बहादुरे खोला हो। त्यस पछाडिबाट अरू अरू हेर्दै अरू अरू पनि आउँदैछ होइन। नारम खोला पुल, नारम खोला पुल चारवटा पुल भयो है। अब भरे भरे त गन्दा गन्दै बिर्सिहालिन्छ होला यार। भरे अब कतिवटा भिडियो हुँदो रहेछ अनि त्यही अनुसार गर्नु पऱ्यो। नारम खोला यहाँसम्म चारवटा भयो, त्यहाँदेखिको चाहिँ अब गर्नुपर्छ। चाल्ने खोला पुल अहिले पाँचवटा भयो। खोला पुल मलाई त कति रहेछ। साखर खोला पुल, साखर खोला पुल रहेछ यो। कतिवटा भइसक्यो गनेको छैन होइन। फिकल गाउँपालिका यो त, यहाँबाट चाहिँ फिकल गाउँपालिका सिन्धुली। यो पुल चाहिँ के पुल रहेछ, के खोला पुल हो थाहा भएन, लेखेको रहेनछ। फेरि कुन पुल आयो हौ? यो लामो पुल आयो ग्वालदोर भन्दा यतापट्टि। यो गाइस पानी पर्न आँट्यो, पानी पर्न आँट्यो यार, पानीले गोद्ने भयो। कतिवटा पुल भयो गनेको पनि छैन है गाइस, गर्नु है तपाईँहरूले। ठुलो है माया पो हो कि ल, ओइ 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 ओइ, कहाँ लगेको यार यो रोडै रोड। Alright guys, alright, म चाहिँ अहिले ट्याक्क लाएर यहाँ आइपुगेको छु खुर्कोटमा। यहाँबाट उँभो चाहिँ पूर्व जान्छ भने म चाहिँ काठमाडौँ लागेँ है त गाइस। यो चाहिँ कति नम्बरको पुल पऱ्यो तपाईँहरूले गर्नु होला है त, मैले बिर्सिसकेँ। पानी पर्दैछ हल्का हल्का, तर पनि केही छैन। मलाई चाहिँ जति पानी पऱ्यो त्यति एक्साइटेड हुन्छ क्या। जब अब यहाँबाट चाहिँ पऱ्यो भने उता चाहिँ एउटा पनि मान्छेहरू थिएन होइन, मान्छे कम छ, राइडरहरू पनि त्यही थिएन क्या, एक्ला एक्लै आएको क्या बिन्दास पारामा होइन। अब यहाँदेखि यता चाहिँ टक्क लाएर धेरैवटा गाडीहरू पनि भेटिन्छ होइन, अलिक जोस चल्छ नि त। उता त यार धुर्मुनीदेखि कुदाएको कुदाएकै कुदाएको कुदाएकै यार एकैजना भेटिँदैन त होइन। टक्क यहाँदेखि चाहिँ भेटिन्छ टक्क भन्ने लागेको छ र देखि पनि रहनु भएको छ होला होइन। राइट गाइस, अब चाहिँ टक्क म खुर्कोट आइपुगिसकेँ। यो परको चाहिँ खुर्कोटको पुल हो र अब टक्क अब चाहिँ खुर्कोट बजार, यो चाहिँ खुर्कोट बजार हो। म पर आफ्नै खाजा बसिकन जाने हो आज। म कहाँ गएर रेस्ट गर्छु भने अब थाहा छैन होइन, जहाँ मन लाग्छ त्यहीँ। त्यही हो, के गर्नु यार, एक्लै राइड गर्नु पनि गाह्रो छ हौ। हिजो त्यस्तै लागेर गएको, आज त्यस्तै एक्लै मात्र यार। आज त झन् है 1 बजीतिर हिँडेको होला अब माथिबाट, अनि त्यही भएर पनि त्यस्तो भयो क्या, कोही राइडर भेटेन। ल फेरि यता कोही भेटेर छैन यार। त्यही भएर नै म एकदम टाढो चाहिँ टाढो भयो क्या, कोही छैन होइन। अनि एक्लै आफ्नै पारामा होइन, खुल्ला सडक हुन्छ नि त होइन। अनि म चाहिँ फेरि अब खुल्ला देखेपछि होइन मनमा कुल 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 हुन्छ, अनि पिउनु मन लाग्छ, हल्का बटार्नु मन लाग्छ, हल्का हल्का बटार्दै कहिले काहीँ धेरै हुन्छ क्या। सो गाइस, तपाईँहरू चाहिँ बसेर नबटार्नु है, म मरे पनि तपाईँहरू त बाँच्नुपर्छ नि होइन भनेर भन्नु हुँदैन। अलराइट गाइस, अब चाहिँ म यो खुर्कोट काटेर चिल्लो बाटोमा पुऱ्याइरहेको छु है। दामी छ यो बाटो, हल्का सानो भए पनि तर एकदम राम्रो छ, राम्रो छ होइन। टक्क सुनकोसी दाहिने साइडमा टक्क यतापट्टि हामी रोड चाहिँ अब यो 2-3 वर्षलाई होला, त्यहाँदेखि उता त धेरै पुग्दैन होला होइन। त्यतिन्जेललाई चाहिँ दामी छ भनेर के भन्नु, यहाँ यत्रो बोर्ड फुकिरहेको छ। ओ ओ ओ ओ alright guys, alright. ए बाबा बाबा, ए त्यो हो नि त, यो गरेको होइन। खुर्कोटदेखि यता आएपछि मजै छुट्टै हुन्छ क्या, बाइक कुदाउनुको रोड पनि राम्रो छ नि त। यो पूर्व जाने बाटो चाहिँ राम्रो छ होइन, कस्तो हेरेको यार। त खोटाङ सोलु ओखलढुङ्गा जाने बाटो चाहिँ कस्तो राम्रै छैन क्या खुर्कोटदेखि उता। फेरि त बर्दिवास जाने सिन्धुली जाने बाटो चाहिँ सोलिड यस्तै छ होइन। अनि त्यही भएर पनि त्यहाँदेखि उता चाहिँ यहाँ चाहिँ कस्तो छ क्या, कता खुर्कोट होइन। अनि त्यो पनि धेरै पहिरोहरू झरेको छ क्या, पहिरो झरेर बाटै नै छैन राम्रो क्या। अब त्यहीँनिर हल्का राम्रो छ, त्यहीँ गादाङगुदुङ गादाङगुदुङ छ। अनि अब स्पिड हाँक्नु पनि भएन होइन। अब यहाँ हो भने त टर्निङ छ, ए वाइल हान्दा पनि हुन्छ। कन्ट्रोल चाहिँ हुनु पऱ्यो अनि कन्फिडेन्स हुनु पऱ्यो होइन। अरू कुरा त त्यस्तै हो। अनि गाडीको ब्रेक राम्रो लाग्नु पऱ्यो, कन्डिसनमा हुनु पऱ्यो, नत्र फेरि नजिकै सुनकोसी छ, फेरि माछाको चारो हुन्छ नि। भन्दैछ गाइस, यो बाटो चाहिँ तर अति नै सानो के, फेरि यो हाइवे चाहिँ अलिकति ठुलो हुनुपर्ने योभन्दा चाहिँ। सो गाइस, यहाँबाट चाहिँ एउटा कोसी उताबाट आइरहेको छ है। त्यो कोसी चाहिँ तामाकोसी हो, त्यसमा चाहिँ दुईवटा मिसेको छ, लिपु र तामाकोसी। त्यो चाहिँ टक्क अहिले चाहिँ नानीहरूबाट आइरहेको छ भने यताबाट सुनकोसी चाहिँ यताबाट आएको छ। यो बिचको टापु क्या सोलिड देखिरहेको छ होइन। अनि उता चाहिँ मन्थलीतिर हुँदै उता दोलखा जान्छ, यो उतापट्टिबाट आएको चाहिँ तामाकोसी हो दाहिने साइडबाट। अनि यो हामीले फलो गरिरहेको चाहिँ सुनकोसी हो। त्यसमा चाहिँ दुईवटा कोसी मिलेको छ, भोटेकोसी र सुनकोसी। भोटेकोसी चाहिँ माथि सिन्धुपाल्चोकमा मिसिएको छ सुकुटेमा। अनि त्यहाँदेखि चाहिँ टक्क यो एक्लै बगिरहेको छ होइन। अनि आएर तामाकोसीसँग मिसेर सुनकोसी अझ ठुलो हुन्छ। अनि त्यसो गरेर टक्क घुर्मीभन्दा पर पुगेपछि फेरि दुधकोसीसँग मिसिन्छ होइन। त्यहाँदेखि टक्क उँधो, त्यहाँदेखि चाहिँ उता के भन्छ सप्तकोसीतिर पुग्छ होइन यो बाटो चाहिँ, यो कोसी चाहिँ। अनि मलाई जानकारी भएको चाहिँ त्यति हो होइन। म के भने त्यो बाटो मलाई थाहा छ नि त, म हिँडिराखेको बाटो हो। अब पहिला पनि गएको थिएँ नि त म सुकुटेतिर, अनि उता बोर्डर ल्यान्डतिर जाँदा, अनि त्यो भएकोले मलाई थाहा छ क्या। अब म त्यहाँ ऱ्याफ्टिङ पनि गरेको छु त्यो सुकुटेमा होइन। त्यहाँ चाहिँ सुनकोसी र भोटेकोसी मिलेको छ। Alright guys, alright. यो दामी छ, दामी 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 नानी चाहियो मलाई वरिपरि। ये धेरै स्टाइल नगरौँ क्या यार, अहिले पछारिन्छ त। सेफ्टी पनि छैन है हातमा त, घुँडामा चाहिँ लाएको सुर्केर तल पुगिसकेको छ माथिल्लातिर। Alright guys, अहिले चाहिँ मलाई अलिकति के भने अलिकति म फ्रेस भएको छु कि। अघि चाहिँ कस्तो निदाइरहेको थिएँ कि म, अब हुन्छ नि गाडी पनि आउँदैन है, कसै छैन पनि है, एक्लै धुम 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 हिँडेको छ हिँडेको छ होइन।
यहाँ आइसकेपछि फेरि बाटो पनि राम्रो छ नि त, उताको त बाटै नराम्रो भएर पनि हो एक चाहिँ होइन। अब बाटो पनि राम्रो छैन, त्यसमा चाहिँ गाडी पनि आउँदैन होइन, कुनै पनि गाडीमा आउँदैन। अनि एक्लै कुदाएको छ है, कता कुदाएको हो थाहा पनि छैन। अनि टक्क लाएर यस्तोमा कुद्नु पाएपछि त ए भइहाल्छ नि होइन। यो कुन पुल हो? खुर्कोटदेखि आएर यता एउटा पुल चढ्यो है गाइस। पुल कतिवटा गयो थाहा छैन होइन, खन्नुपर्छ है, पुल चाहिँ खन्नुपर्छ। Alright guys, alright. यहाँबाट चाहिँ ऐना सुरु भएको छ गाइस। ऐना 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 कति धेरै ऐना यार। ए नयाँ पछि जिन्दगीमा केही गर्नु सकिनँ भने यही ऐना उखालेर लगेर बेचेर भए पनि जिन्दगी गुजारा गर्नुपर्छ यार होइन। भगवान्ले मलाई यदि लाइफमा केही गर्ने मौका दिएन भने म यही ऐना लगेर बेच्छु। यो यार, यो भाइले त मलाई मजाले हेऱ्यो त। मलाई खतरै देखेको के हो यार, पुरा टुवा परेर हेरिदिरहेको क्या। Alright guys, म चाहिँ अहिले ट्याक्क मुलको आइसकेँ है। होइन होइन भएको ठाउँ पनि कटिसकेँ म।